ओइ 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 ओइ, यता ल्याएर फाल्दै पनि हुन्छ बाइक। इजी इजी इजी, ओइ वाउ, इजी इजी। ल राम्रोसँग सुत। ल हाम्रो त फेरि नेक्स्ट प्लान भइसक्यो है, बेटर बेटर भइरह, बधाई छ। ए यहाँ भ्लग पो भइरह है, बोल्नु पो पर्छ त। तपाईँ अब यसको यो फिल गर्नु क्या, त्यसको भन्दा मजा यसमा छ क्या, फिल गर्नु त आउनु त है। मैले त मामा राजेश हमाल, I don't need asset यार, I need K7 for my ride, तर एसेट फर the looks के। फेरि अहिले मलाई चलाउँदा चाहिँ मलाई यसमा मजा आयो भनौँ न अझै। अब दाइको पनि अहिले सुन्नु पऱ्यो, दाइलाई नि 100% यही मजा आउँछ, किनकि यसमा चाहिँ के छ भन्दा पोजिसन फरक छ क्या। त्यो चाहिँ मैले भने अघि फुल्ली रेस मोड, यो चाहिँ अब यसलाई चाहिँ मैले रेस मोड, अब इन्डुरो, फ्ल्याट ट्र्याक जेमा नि युज गर्न सक्छु म। ल है त, ल दाजुभाइको त हेरौँ है त। ओए एसेट, मैले हाइवेमा चलाएको पो त। ल यसमा फेरि मेरो छुट्टै माया छ है, यसको पोजिसन पनि ट्याक्क छुट्टै नै छ। फेरि लङ राइड होइन, धेरै जस्तो युज गर्नु पऱ्यो भने चाहिँ म यही युज गर्न चाहन्छु, तर रेसको लागि चाहिँ म सायद K7 use गर्छु होला भोलिको दिनमा। अब दाजुभाइले टक्कै यहाँ चटक देखाउनु पर्ने हुन्छ है। दाइ माथि जानुभयो त म पनि दाइसँगै जान्छु एकचोटि। ल दाइले चाहिँ पहिला फिल गर्न जानुभएको के, बाइक कस्तो छ भनेर बुझ्न जानुभएको हो। यो चाहिँ एकदम राम्रो टेक्निक हो। ओए कति पछि अफरोड कुदाएको यार। सो सिसन दाइ चाहिँ अगाडि गइसक्नु भयो है, मैले दाइलाई भेट्नु पर्ने हुन्छ। त्यो अस्ति नै केटाहरूको भिडियो हेरेको थिएँ यार, यतै कता हो केटाहरू खाल्टै खाल्टोमा परेको थियो क्या अरे, हाम्रो रामहरू कि सुशीलहरू आएको बेलामा। आम्मा K7कै लुक्स बवाल पनि देख्ने यार तोडमा यार। दाइ हल्का अगाडि हो, यस हेर्न सक्नुहुन्छ है दाजुभाइको राइडिङ। कुनै कुना हालिदिन्छु म। ओए ए यहाँ भ्लग पो भइरह है, बोल्नु पो पर्छ त। म त रमाइरहेको कति पछि यसरी अफरोडमा आएको अनि। आमामा यार लास्ट बवाल देख्ने यार। कस्तो लाग्यो त डिफ्रेन्स?
अलिक इन्स्टेन्ट ल्याए जस्तो लाग्दो रहेछ।
हजुर,
अलिक इन्स्टेन्ट पावर ल्याए जस्तो लाग्दो रहेछ यसले।
अनि पावर अनि प्लस अलिकति कन्ट्रोलमा कस्तो लाग्यो?
है, डिफ्रेन्ट छ।
यसमा भन्दा डिफ्रेन्ट कन्ट्रोल छ नि त्यसमा है। तर ओहो कस्तो दामी देखेको के, ओहो म त ओर्लेर देखाउनै मन लाग्यो बाइक त यार। आमा कस्तो है, अहिले तपाईँले चढेपछि फिल भयो क्या मलाई कति सेक्सी देखिरहेको थियो होला भनेर कस्तो।
तर डिजेलको लुक्स चाहिँ मोन्स्टर छ यार।
अँ है क्या सुहाएको के फेरि।
मलाई यस्तो बाइक चलाउनु बानी नभएर अलिकति वियर्ड भइरहेको कि सिआरएफ चलाउँछु नि त।
अँ
सिआरएफमा त हानिदिन्छु स्पिड, विली पनि अब अर्कै स्टाइल छ त्यसको।
अँ जो टोटल्ली फरकै छ भनौँ न।
सकिन्छ त्यो। अँ, लास्ट फरक लाग्छ यार। म त दाइको छ कि यो क्रस फायर, अनि म लडालडै गर्छु क्या त्यो ब्रेकिङ सेकिङ खै के नमिलाइ नमिलाइ जस्तो लाग्छ क्या, सस्पेन्सन नमिलेर वाइल्ड फरक हुँदो रहेछ नि कुदाउनु।
हजुर अब आज एक्चुअली हामी कहाँसम्म जाने अब? केटाहरू कुर्ला हल्का यहीँ अगाडिबाट फर्किने हो, एकचोटि निकालिदिन्छु म यो। यो खास यहीँ ट्याप्प यत्तिकै हुने गरेर लाउनु पर्यो। Wait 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 wait.
हल्का ट्रेनिङ चाहियो यार, सेफ एन्ड गुड राइडिङको।
अँ तपाईँको अहिले व्हिलीमै बेटर बेटर भइरह, बधाई छ।
Thank you.
ल सो दाजुभाइ चाहिँ अब हल्का हल्का एक दुई कर्नर कि फर्क्यौँ?
अलिकति मात्रै माथि गएर फर्किनु।
ल जाम।
पर्ख्यो होला फेरि।
त्यही त। ल I will follow you.
हो कि फर्किने हो?
कि फर्किदिउँ? केटाहरू पनि वेट गरेर होला।
आइदिएर।
यो बाटोतिर खिच्नुपर्छ दाइ। यो बाटोतिर। यो बाटो चाहिँ खिच्न पर्छ।
यो त बवाल कुदायो यो हामीले। जे होस्।
हामी त माथि चढ्यो भनेर फर्के आएको।
हामी चाहिँ केटाहरू कुरिरहेछ भनेर फर्किहालेको क्या। रोड गाडी पनि है सही हो। ल वा, ल्यान्ड क्रुजर प्राडो टिएक्स मजाले जान्छ क्या। दाइ हामी 1 2 3 भन्यो अनि दुईचोटि घ्राङ घ्राङ पारौँ अनि जाम है त। ए
रेडी हो, जाउँ जाउँ।
हिँड्नु हिँड्नु। ल सो अगाडिबाट हाम्रो सुट गर्न लाउनु भएको छ अनि टक्क लाएर हामी चाहिँ यसरी ओए मजा आयो।
रोक्नु नमन लाग्ने।
हैट बबाल K7।
मलाई बल्ल बानी भइरहेको छ यो बाइकको। यो बाइक ठिक लाग्यो।
हो, K7को चाहिँ बवाल तारिफ, तारिफ भन्दा पनि अफरोडिङमा टक्क लाएर अनि यसमा फेरि मोटार हालेपछि यो एसेट फेरि चुम्मा हो क्या फेरि। सो हामी चाहिँ हल्का फेरि मासतिर गयौँ होइन। ओए एडभेन्चर धेरै पछि। आमा, दाइले त अहिले बवाल कुदेर खाने यो एसेट भन्दा K7लाई चाहिँ के हो दाइले जो अहिले कन्ट्रोल त्यसको बुझिसक्नु भएछ हल्का। यस्तो भित्र भित्र हालिदिने हो नि त। वा आमा। ल खासमा हामी हल्का माथिसम्म बाइक घुमाउन मात्र आएको होइन, कुदाउँदा कुदाउँदा वाइल्ड। अहिले त तपाईँले लास्ट बवाल कुदायो त्यो बाइक
क्या रमाइलो यार यो।
है। दाइले फिल गर्नुभयो होला अब चाहिँ है, गइरहनु मन लाग्ने क्या है।
मन लाग्ने यार यो। बल्ल राइड सुरु भयो जस्तो भयो यार।
अँ ओए यताको भ्यू हेरेर त मलाई पनि त्यस्तै फिल भयो क्या। सो हाम्रो राइड चाहिँ लगभग एन्ड हुन लागिसक्यो होइन, तर भाइब्स चाहिँ बल्ल आइरहेको क्या। के हो माथि बोलाउने हो क्या हो?
यसो गर्नु टु बी कन्टिन्युड राखौँ होइन।
हजुर
हामी लामै ट्रिप हान्नुपर्छ ल एउटा।
अहिले?
एक नाइट दुई नाइट होइन, अहिले होइन, अहिले त केटाहरूलाई तल खिचौँ।
ए ए ए अँ हजुर
एक नाइट दुई नाइट एक हप्ता बाल छैन।
अँ
यसको नि खिच्नु छ।
अँ
एक बब्बाले कहिले नदेखा मान्छे नदेखा राइडहरू जाउँ न।
आमा वा ल thank you so much दाइ।
मलाई ट्रेनिङ पनि देऊ अनि।
ल ल गाइज
आफ्नो गियर पनि न अलिकति नाङ्गो छ क्या भित्र म, केही पनि छैन।
अँ मैले चाहिँ एउटा त्यो यहाँ त्यो एउटा प्रोटेक्सन कट्टु चाहिँ लगाएको छु दाइ, चड्डी।
त्यो फेरि एकचोटि लाउने राख्ने बानी भएपछि नलाउँदाखेरि त नाङ्गे
अँ हो, त्यो कन्फिडेन्ट पनि आउँदैन क्या फेरि।
Not worth it जस्तो लाग्छ।
यस यस एक्ज्याक्टली। ल हाम्रो त फेरि नेक्स्ट प्लान भइसक्यो है। प्लान त दाइ टन्नै छ हुने भयो त हाम्रो है। के गर्ने फर्किने अब?
जस्तो लाग्यो तर केही छैन होला अहिले।
अहिलेको मैले मिठो खिचेको छु।
हो फर्किने।
अँ दामी छ। अब फर्किदिउँ, केटाहरू वेट गरेर होला। ल हामी चाहिँ अब तलै फर्क्यौँ है। मैले चाहिँ फर्क्यौँ भनेको होइन, ल फर्क्यौँ फर्क्यौँ भन्नुभयो होइन, अनि बाटो यस्तो देखेपछि त अगाडि हिँडिदिरहेको दाइ त। यता रहेछ नि त बाटो। यो यता कतातिर हुन्छ खाल्टो छ है, मैले हेरेर हिँड्नु पर्ने हुन्छ त्यो चाहिँ, किन पछाडिबाट भिजन चाहिँ ठ्याक्क छेकिन्छ नि त। ऊ यस्तो यस्तो खाल्टोहरू।
क्या दामी ठाउँमा पुगिरहेको।
यहाँबाट झार्ने हो दाइ
कहाँबाट?
कि चढाइदिने? चढाइदिन्छु है त म।
कहाँबाट चढाउ?
यहाँबाट चढाइदिन्छु है त। सो यहाँबाट चाहिँ हल्का चढाइदिनु पऱ्यो होइन। Very easy, just body position हेर्नुपर्छ, बडी पोजिसन। यस, जस्ट यसरी चाहिँ उकालिदिनु पऱ्यो क्या ढुक्कसँग। You can do it दाइ, गरिदिउँ गरिदिउँ, लड्दैन, म तपाईँलाई पहिला सिकाउँछु नि। ल केही हुँदैन भाइ, एकछिन तिमी सुत है। सो केही हुन्न, ल राम्रोसँग सुत है बाबु एकछिन नानी। सो तपाईँले चाहिँ होइन बाइक बाङ्गो भयो, अझै अझै म वेतिर यस्तो स्ट्रेट गर्नु बाइक हो, ब्याक अलिक ब्याक जानु थोरै हजुर, तर यतिकोमा जानु त जान्छ सर। एक दुई दुई गर्नु परेन, एउटैमा बडी पोजिसन चाहिँ अगाडि ह्यान्डल टाइट गर्नु सर, एउटै फ्लोमा के बटार्नु पनि पर्दैन। तर त्यहाँ गएर बटार्ने क्या, ढुक्कसँग बटार्ने, थोरै मात्र बटार्ने सर, र एउटै फ्लोमा जानु, एकमै जानु। Come on, you can do it, yes. ल
पछि गर्ने कि त के अहिले गर्ने?
अहिले गर्ने के हुन्न क्या, यो हान्नु यति यहाँ खाली छ, यता ल्याएर फाल्दै पनि हुन्छ बाइक, ठ्याक्कै यही हान्ने। यस दाइले सोच्नुभयो, तर एकदम जोस इजी छ क्या, दाइले अहिले चलाएको हिसाबले सक्नुहुन्छ भनेर कन्फिडेन्ट लाग्छ क्या। Easy easy easy, nice. झन् दामी स्टन्ट भयो नि तपाईँको त। जोस मेरो
Let's go, let's go. यस्तो एउटा मान्छे चाहिन्छ, म त जाने हाम फालिदिन्छु मलाई।
अहिले तर यस्तो हुइली यार, हुइलीकै अगाडिको त्यो बेलामा चाहिँ तपाईँले के गर्नु भन्दाखेरि तलबाट यहाँसम्म तपाईँ 80%सम्म चाहिँ तपाईँ त्यो पोजिसनमा जानुभयो, 80%मा तपाईँले यसरी हुत्ताइदिनु भयो क्या बाइक, सो बाइक उड्यो क्या। त्यो चाहिँ हुनु भएन, तपाईँ ब्याक जानु नै भएन, एउटै फ्लोमा टक्क बिस्तारै उकालिदिनु।
पछाडि गएँ म, त्यो गयो भने त पछाडि नै पल्टिन्थ्यो।
Do you want second try?
होइन, यो अब यो क्यामेरा पछि पछि अब सरप्राइज सरप्राइज सबैलाई।
ओए तर अति बवाल त यार।
म जहाँबाट भने त्यहाँबाट आइदिन्छु, गइदिन्छु। मलाई त्यो गियर भयो भने म जहाँ भने हाम फालिदिन्छु।
ल नेक्स्ट लेभल भएर हाम्रो चाहिँ। ल ल जाऊँ दाइलाई चाहिँ ल यता जाऊँ उता जाऊँ उता जाऊँ, जोस हुँदो रहेछ क्या त्यो हल्का फुल्का यस्तो डाँडा देखेपछि पनि मलाई पनि त्यस्तै हुन्छ क्या, छिराइदिइहालौँ यसो गएर हेरिदिइहालौँ जस्तो लाग्ने क्या, मजा आउँछ नि त। अब्सट्याकल कस्तो हुन्छ थाहा हुँदैन, अनि त्यो बाइक चढाउँदाखेरि मजा आउँछ क्या। वा ल भ्यू चाहिँ यस्तो रहेछ। दाइले अहिले जोस बडी पोजिसनहरू सिक्दै हुनुहुन्छ है। जोस आज जोस दुई चारवटा कुराहरू, दुई तिनवटा कुरा चाहिँ दाइले सिक्नु भइरह, अनि यही कुरा दाइले चाहिँ अपनाउँदै जानुभयो भने अनि दाइलाई अनि डट यो हाम्रो यो चाइनिज डट बाइकको पनि अनि त्यसपछि ढुक्क हुन थाल्छ क्या। चाइनिज डट बाइक भन्दाखेरि फेरि अर्कै लाग्ला गाइजहरूलाई होइन, त्यो चाहिँ किन भनेको भन्दाखेरि अब हाम्रो चाइनिज यो मोडलहरू चाहिँ सबै आर मोडलहरू मात्र आउँछ नि त, अनि हामीलाई चाहिने भनेको आर मोडल हो। नेपालमा धेरै जस्तो अब अरू कम्पनीहरूको एल मोडलको टाइपको आउँछ, तर चाइनाबाट चाहिँ सबै प्रायः जस्तो आर मोडलको आउँछ नि त, झकास होइन। यो एउटा राम्रो हाई कपी जस्तो हो, जस्तो केटिएम, सिआरएफ 450, 250 यस्तोको क्या। सो गाइडहरू चाहिँ तल वेट गरेर है, हाम्रो चाहिँ एक्कासी यहाँ क्विक डिसिजन भयो होइन, हामी चाहिँ यहाँबाट चढाएर उ त्यहाँबाट ओर्लाउने भन्ने कुरो छ। फेरि दाजुभाइ अर्को एउटा extreme adventure attempt, yes come on, ओए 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 यस, स्लो मोसन, यसलाई चाहिँ स्लो मोसन भन्छ होइन।
खुट्टै अड्केको।
नाइस। बाइक उठाउँदाखेरि चाहिँ गाइजहरू यसरी उठाउने होइन, अनि तपाईँहरू चाहिँ वेट कम छ बाइक भारी छ भन्यो भने यसरी उठाउँदा चाहिँ सजिलो हुन्छ है। म चाहिँ एकचोटि ट्राई गर्छु नि त दाइ।
के गर्नुहुन्छ? हामी उता भेट्दा पनि हुन्छ दाइ, कि आउनु? दाइलाई चाहिँ मैले त्यहाँ म टायर चिप्लेको हिसाबले खास नआउनु भनेको होइन। सो दाइ चाहिँ आउने अरे है। ए यहाँबाट आउनु दाइ बिस्तारै, यहीँबाट है। Very easy, very easy, very easy, easy easy. Nice. म चाहिँ यता अलि रङ वेबाट आएछु के। ल सही हो ल, दाइलाई अलिक गाह्रो होला भनेर नआउनु भनेको दाइ आइदिनु भयो, सही मजा आइरह ल। त्यो नगर्नु भन्दा नि गर्ने गरिदिन्छु भन्दो रहेछ नि दाइ पनि, सही हो ल। कन्फिडेन्ट लेभल बढिरह नि त अहिले। सो अब अगाडि पनि भर्याङ छ होइन, सो त्यहाँ पनि अब हामी सरर जान्छौँ, हेर्न सक्नुहुन्छ है। Slow slow slow, ओए वाउ, ओए ल ओए ढिकी च्याउ ढिकी च्याउ ढिकी च्याउ भइरह ल। हाम्रो सिस्टरले चाहिँ भिडियो गर्नुभएछ है, हामी फेमस हुने भयो अब याहु। सो फाइनली बल्ल गाइजहरूबाट आइपुग्यो क्या, हामी त आधी घन्टा हरायो क्या माथि जे होस्। मजा आयो नि होइन दाइ? ल जाम ल। मजा आउने क्या। Control control control. ओए झन्डै रुखमा ठोकेको यार, म झन्डै गएको दाइ। सो ल आजको लागि चाहिँ हामी फर्क्यौँ है। अब गोप्रोको ब्याट्री पनि मैले अर्को चेन्ज गरेको हो, यो पनि सकिसक्यो होइन। सो गाइजहरू आउँदैछन्, सिसन दाइ अगाडि गइसक्नु भयो। आजको भ्लगलाई मैले यहीँ गोप्रोमै व्यवस्था गर्न चाहेँ। यो आवाज आयो यार, निभाइदिन्छु है त म। सो आजको भ्लगलाई है यो भ्यू सँगसँगै मैले यहीँ व्यवस्था गर्न चाहेँ। सो कस्तो लाग्यो हाम्रो कोलाबोरेसनको यो फर्स्ट राइड है। सो यस्तो राइडहरू अझै हाम्रो अनगिन्ती प्लानिङहरू भइरहेको छ। सो नेक्स्ट नेक्स्ट कन्टेन्टहरू अझै बवाल ल्याउनु ट्राई गर्नेछु म लगायत तपाईँहरूको लागि पनि सँगसँगै। सो त्यही हो, किप लभिङ गाइज। अनि सब्सक्राइब है, सब्सक्राइब 100K पुग्नै लागिसकेको छौँ, सब्सक्राइब हानिदिनु होला। So bye guys.